सबैलाई नमस्कार। म धादिङ्गे चेली सनिता चेपाङ। विभिन्न युट्युब च्यानल त्यसै गरेर फेसबुक लाइभ पेज मार्फत यो भिडियो हेरिराख्नु भएको छ। म यतिखेर छु धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 9 थानसिङमा। म चाहिँ यतिखेर बहिनीलाई लिएर आएकी छु। उहाँकै आवाजबाट चाहिँ उहाँले गाउनु नभए तापनि, उहाँकै शब्द सङ्गीतमा नभए तापनि एकदमै गीत सङ्गीतलाई धेरै रुचाउनुहुन्छ, जसको नाम रहेको छ सरिना चेपाङ। सरिना चेपाङ बहिनीको आवाजलाई चाहिँ धेरैभन्दा धेरै माझ पुर्याउनका लागि, चिनाउनका लागि र उहाँ चाहिँ अझै पनि अघि बढोस् भनेर चाहनुहुन्छ भने चाहिँ कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु भएर सुन्नु भएर साथ दिनुहुन आग्रह गर्न चाहन्छु। र भिडियोलाई लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर के कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। लाग्छु म उहाँसँगैको कुराकानीतर्फ। बहिनी तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको आवाजबाट धेरैभन्दा धेरै गीतहरू उहाँहरूले सुन्न चाहनु भएको छ, त्यसैले चाहिँ आज फेरि पनि तपाईँकोमा चाहिँ यो भिडियो बनाएकी छु। आफ्ना गीतहरू, आफ्ना दुःख सुखको कुराहरू त छँदैछन्, हामी बिचबिचमा जोड्दै गरौँला। एउटा गीतबाटै सुरुवात गरौँ न त है। हस्, ल सुरु गर्नुहोस्।
अँघ्याएर थुकेको काख काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता केलास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता केलास पनि भेटिन नसकुन्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई यति मिठो स्वरले गीत गुनगुनाइदिनु भएको लागि।
हजुर,
कति कक्षामा पढ्नुहुन्छ त्यो पनि सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
म 7 कक्षामा पढ्छु।
कुन विद्यालयमा पढ्नुहुन्छ?
म श्री विदेश आधारभूत विद्यालय, मेरो गाउँ थानसिङ,
थानसिङ हो। के गर्नुहुन्छ बुवा मम्मीहरू?
खेती किसानी
खेती किसानी नै गर्नुहुन्छ है। अनि तपाईँलाई यति धेरै गीत सङ्गीतको रुचि छ, मम्मी बुवालाई थाहा छ कि छैन?
छ।
थाहा छ। घरमा पनि गुनगुनाउने गर्नुहुन्छ हो?
हजुर।
ल ठिक छ, तपाईँसँग कुराकानीलाई जोड्दै गर्छु। फेरि पनि तपाईँको आवाजबाट अर्को गीत सुनाउन है।
स्कुलदेखि टाढा छ घर भने जस्तो सजिलो कहाँ छ र हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, टाढा छ घर भने जस्तो सजिलो कहाँ छ र हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
एकदमै मिठो स्वरले गाइदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शक महानुभावहरूलाई चाहिँ हजुरको यो आवाज एकदमै मन परिरहेको छ भन्ने चाहिँ आशा लागिरहेको छ। अनि फेरि पनि अर्को गीततर्फ जाउँ न हामी है।
नबढाउन मायामा डोरी डोरी सुगन्ध देऊ मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन्जुरी यो मनसँग होइन रूप र रङसँग मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
मलाई मन पर्ने तिमी एक हजार हजारमा है। मन पराउनु भएको छ र माया लाउने उमेर हो र?
छैन छैन होइन।
हुन त यो उमेर भनेको चाहिँ एकदमै चञ्चल हुने उमेर हो। आफ्नो मनलाई चाहिँ स्थिर बनाएर चाहिँ अघि बढ्नु होला। धेरै पढ्नु छ, बुवा आमाको नाम राख्नु छ, आफ्नो नाम राख्नु छ।
तपाईँलाई यही भन्न चाहन्छु होइन। अब अरू गर्न सक्ने त मैले पनि केही छैन, तपाईँको आवाजलाई चाहिँ अरू सामु चिनाइदिने माध्यम बन्नको लागि चाहिँ आज यो भिडियो बनाइराखेकी छु। पक्कै पनि धेरैजनाले मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा छ। र यो सँगै अर्को एउटा गीतलाई पनि जोडौँ न। अब अन्तिममा पनि छौँ हामी यस भिडियोको चाहिँ। अन्तिममा एउटा टुक्का गीत जुन भए पनि गाइदिनु भए पनि हुन्छ।
बस्छन् यहाँ धरमा पापैले पापैले किन हेर्छ अनुहार जतैले, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन्जुरी यो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। यो चाहिँ आजको भिडियोको लागि चाहिँ उहाँको अन्तिम टुक्का गीत रहेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिम समय हेरेर सुनेर साथ दिनुभएको निम्ति र बहिनी तपाईँलाई पनि तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद है त। एकदमै सफलताको कामना गर्न चाहन्छु। भविष्य तपाईँको उज्जवल बनोस् गीत सङ्गीतलाई र त्यसै गरी आफ्नो पढाइलाई पनि राम्रोसँग अगाडि बढाउँदै लैजानुहोला भनेर भन्न चाहन्छु। आफ्नो बुवा मम्मीको र आफ्नो नाम राख्नुहोला। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएको निम्ति। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुन आग्रह गर्न चाहन्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्न पनि नभुल्नुहोला र बहिनीको आवाज कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा पनि भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ नमस्कार।